ल है साथीहरू, आज पनि फेरि यो हिजो दाङदेखि आएको थियो भने आज काठमाडौँदेखि हाम्रो मन दाइको घरबाट भाउजूले पठाइदिनु भएको छ साग अनि यो बङ्गुरको मासु एक डिब्बा छ साथीहरू। अब मैले यसलाई आज साग र यो बनाउनु लागिरहेको छु, कस्तो हुन्छ हेरौँ। ल साथीहरू, यसको लागि मैले प्याज र खोर्सानी काटिसकेको छु। अब यसलाई ठिक बनाउँछु, म बनाउँछु मासु। ल साथीहरू, अब रेडी हुँदैछ है। फेरि कता चाहिँ यस्तै हो, के गर्नु, खानै पर्यो, बनाउनै पर्यो। फेरि हिजो दाङको लोकल हाम्रो प्रकाश दाइको आएको थियो भने आज काठमाडौँबाट मणि दाइको घरबाट भाउजूले पठाइदिनु भएको छ। अब के गर्नु, यहाँ त खानै पर्यो नि, हामी त खानै जन्मेको भन्दै चाहिँ के अरे, खानै जन्मेको हामी। ल साथीहरू, साग चाहिँ काटेर मैले रेडी बनाइसकेको छु। अब यो सागलाई चाहिँ मैले ठुल्ठुलै काटेको छु, किनकि अब सुँगुरको मासुमा लाउने हो नि त, त्यही भएर त्यो पनि नेपालदेखि आएको। हेर्नुहोस् यस्तो छ साग, राम्रो छ साग। अब अहिलेको चैत वैशाखको बेला आउने, अब भाउजूले यत्रो कहाँदेखि दुःख गरेर पठाइदिनु भएको मायाले आफ्नो यहाँ होइन। ल साथीहरू, एक कन्टी भएको छ है, मैले लगाइसकेको छु टक्क। अब यो चाहिँ नेपालको माल हो, पाउनु त यता पनि पाउँछ, तर पनि अब नेपालदेखि आएको प्लेन चढेर आएको नि त, त्यही भएर यसको स्वादै आफ्नो ठाउँको, आफ्नो देशको भनेको देशकै हो, राम्रो हुन्छ। म बनाउँदैछु साथीहरू। ल साथीहरू, यहाँ टमाटर मैले हालिदिएँ। टमाटर हालेपछि अलिकति हाम्रो मसला पनि म हाल्छु, पिनेको मसला। हामी सबै अरू मसला खाँदैनौँ, पिनेको खान्छौँ। मसला पनि अब सकिन लाग्छ, अब फेरि बनाउने बेला हुन लाग्छ। ल मैले 1.5 चम्चा जति मसला हालेँ। 1.5 चम्चा मसला हाल्न सकियो। अब यसलाई हल्का चलाइदिने, पानी लगाएर यसरी पानी लगाएर चलाउने। साथीहरू, मासु त एक कन्टी छ, 2.5 केजी आएको अरे मासु। हेर्नुहोस् साथीहरू, काठमाडौँमा त ढाड्नेको सिस्टम छ, एक ढाड्ने भनेको 2.5 केजी त होला जस्तो लाग्छ मलाई। 2.5 केजी नै हो, एक ढाड्ने मासु भनौँ न। भाउजूले दाजुहरूलाई मायाले मतलब सबैलाई पठाइदिनु भएको। अब चट्टसँगले यस्तो बन्दैछ। अब यहाँ साग लाग्नै बाँकी छ, ठुलो साग लाग्ने हो। ल साथीहरू, अब चाहिँ म यहाँ के गर्छु भन्दा साग लाउँछु। हेर्नुहोस्, साग चाहिँ यस्तै लगाउने है। भाँडा सानो भयो जस्तो छ, भाँडा चाहिँ सानो भयो जस्तो छ। तर साग कति कति नै हुन्छ र काफी हुन्छ। साथी हो, यो त लास्टै फुल भयो क्या। आम्मामा, यो त फुल नै भइरहेछ, पाक्दैछ। ल है साथीहरू, अब रेडी हुनु लाग्यो है। अब त्यत्रो साग थियो, कता हो र हेर्नु, फुल हो, एक कन्टी हो। आज त हिजोदेखि, हिजो पनि यस्तै आएको थियो, हिजो पनि दाङबाट आएको साथीहरूको यहाँ छौँ। गजबले रन्काइदिने हो हामीले, बज्काइदिने हो, जाम कि जाम। ल है साथीहरू, अब चाहिँ भइसक्यो रेडी। अब हेर्नुहोस्, म भरे अब टाइम भयो भने खाएको भिडियो पनि अपलोड गर्छु नि, हेर्छु साथीहरू, हेर्नुहोस्। अब चाहिँ गजब भयो क्या, मैले उचालेर साथीहरू।